यो सूर्यविनायकदेखि धुलीखेल सडक खण्ड निर्माणाधीन अवस्थामा रहेको छ, जसले घाम लाग्दा एकदम धुलो उड्ने र पानी पर्दा हिल्लामे भएर साना तथा दुई पाङ्ग्रे सवारी साधन एकदम कष्टपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। ट्राफिक प्रहरीले भक्तपुरबाट काभ्रे जाने सवारी साधनलाई नालाको अर्को वैकल्पिक बाटो प्रयोग गर्न दिएर काभ्रेतर्फ पठाएको थियो भने काभ्रेबाट भक्तपुरतर्फ आउने एकतर्फी मात्र खुल्ला गरिएको थियो। पानी पर्न रोकिएपछि ट्राफिक प्रहरीले दुईतर्फी रूपमै सवारी साधन आवागमन गरेको छ, जसले गर्दाखेरि साँगा नाकामा पुरै जाम भएको अवस्था छ। एम्बुलेन्स समेत जान एकदम गाह्रो भइरहेको अवस्था रहेको छ। पानी पर्ने बित्तिकै यस्तो हिल्लो सडकमा सवारी साधनलाई व्यवस्थापन गर्न एकदम चुनौतीपूर्ण रहेको ट्राफिक प्रहरीको भनाइ छ। यो बाटो भएर आवत जावत गर्ने यात्रुहरूले भने समयमै काम सम्पन्न नगर्दा अहिलेको यो समस्या उत्पन्न भएको बताउँदै आइरहेको छ। सवारी साधनहरू करिब 1 देखि 1.5 घन्टासम्म जाममा बसेर यो सडक खण्ड पार गर्नुपर्ने अवस्था रहेको छ।